मुलुकका विभिन्न स्थानमा भएको सवारी दुर्घटनामा 7 जनाको मृत्यु, 17 जना घाइते। कोशी प्रदेशका मुख्यमन्त्री थापा विरुद्धको रिटमा सर्वोच्च अदालतको पूर्ण इजलासमा भोलिबाट निरन्तर सुनवाई हुने। शक्तिशाली आँधीका कारण ताइवानमा झण्डै 10,000 परिवार प्रभावित। र महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालको लगातार तेस्रो जित, भुटान 3 विकेटले पराजित।
मुलुकका विभिन्न स्थानमा पछिल्लो पटक भएको सवारी दुर्घटनामा 7 जनाको मृत्यु भएको छ, 17 जना घाइते भएका छन्। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 7 स्थित 5 किलोमा स्कर्पियो दुर्घटना हुँदा चालक उत्तमराज महर्जन र बलबहादुर खत्रीको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा सिन्धुपाल्चोकका सङ्गीता बराइली, युसा बराइली, रामेछापका डोल्मा शेर्पा र प्रमोद महर्जन घाइते भएका छन्। उनीहरूलाई थप उपचारको लागि धुलीखेल अस्पताल ल्याइएको छ। यता काठमाडौँको पेप्सीकोला जडीबुटी सडक खण्डमा बसले मोटरसाइकल, स्कुटर र जीपलाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा परे सशस्त्र प्रहरी जवान उषा थापा र 21 वर्षीय राज भट्टराईको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा अन्य 4 जना घाइते भएका छन्।
यसैबीच जुम्लामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। जुम्लादेखि मुगुतर्फ जाँदै गरेको जीप कन्का सुन्दरी गाउँपालिकामा दुर्घटना हुँदा चालक 28 वर्षीय अविराज कार्की र सहचालक 22 वर्षीय जितेन्द्र रावलको मृत्यु भएको हो। जीप सडकदेखि 300 मिटर तल खसेको प्रहरीले जनाएको छ। जीपमा चालक र सहचालक मात्रै रहेको खुलेको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच नारायणी नदीको पुलमा मोटरसाइकल ठोकिँदा चितवन भरतपुरका नारायण ढकालको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय गैँडाकोट नवलपरासीका अनुसार पुलको रेलिङमा अनियन्त्रित भएर ठोकिँदा घाइते भएका ढकालको उपचारका क्रममा मृत्यु भएको हो।
सल्यानमा बस दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। बागचौर नगरपालिकाको बाफू खोलाबाट दाङको तुलसीपुर जाँदै गरेको 27 जना सवार यात्रुवाहक बस चौफारी भन्ने स्थानमा दुर्घटना भएको हो। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर र 7 जनाको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी तथा प्रवक्ता प्रहरी निरीक्षक गोपाल श्रेष्ठले बताउनुभयो। बस अनियन्त्रित भएर सडकमै दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनापछि बस चालक 47 वर्षीय नरेन्द्र विक फरार छन्। यसैबीच लमजुङको मर्स्याङदी गाउँपालिकामा बस मर्स्याङदी नदीमा खस्दा चालक बेपत्ता भएका छन्। चितवन घर भई हाल लमजुङको मर्स्याङदी गाउँपालिका 7 गाँधी बस्दै आएका अन्दाजी 40 वर्षीय खेमबहादुर भुजेल बेपत्ता भएको प्रहरीले जनाएको छ।
कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा विरुद्धको रिट निवेदन सर्वोच्च अदालतको पूर्ण इजलासमा भोलिदेखि निरन्तर सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र सुषमालता माथेमाको संयुक्त इजलासले सो रिट निवेदनमा भोलिबाट निरन्तर सुनवाई हुने गरी पूर्ण इजलासमा पठाउने आदेश आज दिएको हो। मुख्यमन्त्री थापाले भदौ 4 गते प्रदेशसभाबाट लिएको विश्वासको मत असंवैधानिक भन्दै एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सर्वोच्च अदालतमा भदौ 6 गते रिट निवेदन दायर गर्नुभएको थियो। आजको इजलासमा विपक्षीहरूको तर्फबाट संवैधानिक इजलासको माग भएपछि न्यायाधीशद्वय मल्ल र माथेमाले पूर्ण इजलासमा निरन्तर सुनवाईबाट टुङ्ग्याउने गरी आदेश भएको बताइएको छ। साउन 16मा मुख्यमन्त्री नियुक्त भएका थापाले सभाध्यक्ष इसराइल मन्सुरीलाई समेत मतदान गराएर विश्वासको मत लिएपछि सो विषय अदालतमा पुगेको हो। सो रिटमाथि भदौ 7 गतेको प्रारम्भिक सुनवाईमा न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले मुख्यमन्त्री थापाले लिएको विश्वासको मत संविधान सम्मत मान्न नसकिने भन्दै रिट निवेदन उपरको सुनवाई टुङ्गो नलागेसम्म दीर्घकालीन असर पर्ने निर्णय नगर्न भनी अन्तरिम आदेश जारी गरेको थियो।
सरकारले संविधान दिवस 3 दिन विशेष कार्यक्रम गरी मनाउने भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बिहान बसेको संविधान दिवस मूल समारोह समितिको बैठकले संविधान दिवस 3 दिन मनाउने निर्णय गरेको हो। बैठकले असोज 2, 3 र 4 गते विविध कार्यक्रम गरी संविधान दिवस मनाउने निर्णय गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बताउनुभयो।
संविधान दिवस एउटा राष्ट्रिय दिवसको रूपमा हामीले यस वर्ष पनि मनाउन गइरहेका छौँ। खास गरी असोज 2, 3 र 4 गते 3 दिनसम्म विभिन्न समारोहका साथ संविधान दिवस मनाउने कार्यक्रम आजको बैठकले यो संविधान दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा बसेको बैठकले गरेको छ।
कार्यक्रम अन्तर्गत असोज 2 गते विशेष संवाद, जनचेतनामूलक कार्यक्रम, संविधान दिवस विशेषाङ्क प्रकाशन, अन्तर्क्रिया, दीपावली लगायतका कार्यक्रम हुनेछन्। असोज 3 गते सैनिक मञ्च टुँडीखेलमा संविधान दिवस विशेष समारोह गर्ने, विभिन्न मठ मन्दिर, गुम्बा, धार्मिक एवं सांस्कृतिक सङ्घ संस्था, शैक्षिक प्रतिष्ठानहरूमा संविधान दिवस मनाउने र साँझ दीप प्रज्वलन गर्ने लगायतका कार्यक्रम हुनेछन्। असोज 4 गते जागरणमूलक कार्यक्रम, दीप प्रज्वलन गर्ने र नेपालस्थित नेपाली दूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासमा कार्यक्रम गर्ने निर्णय भएको छ। उपत्यका बाहिर पनि विविध कार्यक्रम हुनेछन्।
नेपालसहित दक्षिण एसियाली मुलुकहरूमा प्रदूषणको मात्रा उच्च हुँदा बसोबास गर्नेहरूको आयु नै घटिरहेको एक अध्ययनले देखाएको छ। एयर क्वालिटी लाइफ इन्डेक्स 2023ले सार्वजनिक गरेको प्रतिवेदन अनुसार प्रदूषणका कारण नेपालसहित दक्षिण एसियाका मानिसको आयुमा नै असर परिरहेको छ। विश्वमा वायु प्रदूषण मानव शरीरमा पारेको भन्दा दोब्बर असर यस क्षेत्रको जनस्वास्थ्यमा परिरहेको प्रतिवेदनमा उल्लेख छ। यसै सन्दर्भमा हामीले वातावरणविद भूषण तुलाधरलाई वायुको गुणस्तरका कारण मानवको आयु कम हुनु भनेको के हो भनेर सोधेका छौँ।
यो के हो भन्दाखेरि अहिले नेपालको औसत वायुको गुणस्तर वर्षभरिको औसत हेर्ने हो भने विश्व स्वास्थ्य सङ्घले तोकेको मापदण्ड भन्दा करिब 10 गुणा बढी छ। विश्व स्वास्थ्य सङ्घले के भन्छ भन्दाखेरि हावामा भएका मसिना कणहरू जुन छन्, जसलाई वैज्ञानिक भाषामा PM 2.5 भन्छ, त्यसको मात्रा भनेको हावामा 5 माइक्रोग्राम प्रति घनमिटर भन्दा बढी हुनु हुँदैन भन्छ। हामी कहाँ 5 मात्रै होइन कि त त्यो त 51.7 माइक्रोग्राम प्रति घनमिटर छ। आयु घट्नु भनेको के हो भन्दाखेरि यदि हामीले त्यो 51लाई 5मा झार्न सकेको भए हरेक नेपाली 4.6 वर्ष बढी बाँच्थ्यो होला। विश्वभरिको औसत वायु प्रदूषण हेर्दाखेरि चाहिँ औसत आयु 2.3 वर्षले घटेको देखाउँछ, नेपालको चाहिँ त्योभन्दा दोब्बर घटेको देखाउँछ।
जनसङ्ख्या धेरै रहेको स्थानमा मात्र प्रदूषण धेरै हुने हो कि अन्य स्थानमा चाहिँ त्यसको प्रभाव कस्तो रहन्छ?
अहिले काठमाडौँभन्दा मधेसमा बढी प्रदूषण छ, त्यहाँ उद्योगहरू धेरै छन् होइन, खेतीपाती गर्दै गरेपछि त्यहाँ आगो बाल्ने पनि छ, जाडोमा त्यहाँ घर घरमा घुर बाल्ने चलन पनि छ, त्यो पनि छ। र अर्को सबभन्दा प्रदूषित ठाउँ संसारकै कहाँ छ अहिले भन्दाखेरि यही उत्तर भारत, उत्तर प्रदेश, बिहार क्षेत्रमा छ र त्यहाँबाट प्रदूषित हावा हाम्रोतिर पनि आउने भएको हुनाले पनि तराई मधेसका जिल्लाहरूमा प्रदूषण अत्याधिक मात्रामा देखिन्छ र काठमाडौँमा पनि त्यो अत्याधिक मात्रामा देखिन्छ। अब त्यसलाई मान्छेले बुझ्दै गरी आयुमा परिणत गर्दाखेरि अथवा अनुमान गर्दाखेरि 4.6 भनेको चाहिँ नेपालको सरदर भयो, मधेसमा झर्दाखेरि त्यो 7 वर्ष हुन्छ भने काठमाडौँमा करिब करिब 3.5 वर्ष भनेर अनुमान गरेको। प्रतिवेदनले के पनि भनेको छैन, अहिलेको काठमाडौँको वायु प्रदूषणमा यदि हामीले 30% मात्रै सुधार गर्ने हो भने पनि हरेक काठमाडौँवासी, तपाईँ हाम्रो परिवारको सबैको आयु 1.2 वर्षले सरदरमा औसतमा बढ्ने थियो भनेर।
पछिल्लो समय नेपालसहित दक्षिण एसियामा नै प्रदूषणको मात्रा बढ्दै गएको छ। विशेष गरी नेपालमा चाहिँ प्रदूषण न्यूनीकरणका लागि स्थानीय पालिकाहरूको भूमिका कस्तो रहन सक्छ?
नगरपालिकाहरूले वायु प्रदूषण नियन्त्रण गर्नको लागि गर्न सक्ने कामहरू धेरै छन्। जस्तै मैले अघि भने फोहोर बाल्नाले पनि प्रदूषण हुन्छ भनेपछि फोहोर व्यवस्थापन राम्रो गर्ने र फोहोर बाल्न नदिने, फोहोर बाल्ने हो भने त्यसलाई सम्झाउने बुझाउने, त्यसले पनि भएन भने कारवाही गर्ने, यो नगरपालिकाले तुरुन्त गर्न सक्ने काम हो। यसको लागि थप धेरै लगानी गर्नुपर्ने होइन। त्यसै गरिकन दोस्रो भनेको गाडीको धुवाबाट भइरहेछ भने कति गाडीको धुवालाई चेक गर्ने र हाम्रो मापदण्ड छ, मापदण्ड अनुसार भएन भने त्यसलाई सडकमा गाडी गुडाउन नदिने काम पनि यातायात व्यवस्थापन विभागले गर्नुपर्ने हो। त्यहाँनिर अलिअलि काम भएको छ तर त्यति प्रभावकारी भएको छैन भने त्यसमा पनि स्थानीय निकाय, ट्राफिक प्रहरी मिलेर काम गर्न सक्छौँ। त्यो दोस्रो भयो गाडीको धुवाँ भनेर। आजकल फेरि यो जङ्गलमा डढेलो लाग्ने काम भइरहेको, अनुसन्धानले के देखाएको छ भने 90% भन्दा बढी डढेलो त मानिसहरूले नै लगाउने गर्छन्, जाना जानी लगाउँछन् अथवा चाहिँ अन्जानमा भए पनि लगाउँछ। त्यसले गर्दाखेरि त्यसलाई नियन्त्रण गर्न पनि स्थानीय निकाय सरकारहरू अगाडि बढ्नुपर्ने हो। र चौथो भनेको उद्योगहरूले प्रदूषण गरिरहेछ भने उहाँहरूलाई पनि सहयोग गर्ने, प्रदूषण कम गर्नको लागि अथवा कारवाही गर्ने कामहरू गर्न सक्छन्।
बर्दिया कारागारमा कर्तव्य ज्यान मुद्दामा कैद सजाय भोगिरहेका एकजना कैदी फरार भएका छन्। ठाकुरबाबा नगरपालिका 8 का 27 वर्षीय अजित बुढा छेत्री आज बिहान कारागार परिसरमा लगाइएको पर्खालबाट हाम फालेर फरार भएको प्रहरीले जनाएको छ। फरार भएका छेत्रीको खोजीका लागि छिमेकी जिल्ला र भारतीय सीमावर्ती क्षेत्रमा समेत प्रहरी परिचालन गरिएको बर्दिया प्रहरीका सूचना अधिकारी हिक्मत बहादुर बोहराले बताउनुभयो। 2071 सालमा ठाकुर बाबा 8 का जोरा सिंह थापाको हत्या अभियोगमा पक्राउ परेका बुढा छेत्रीलाई अदालतले 30 वर्षको कैदको फैसला गरेको थियो। फरार छेत्रीले 1 वर्ष मात्र कैद सजाय भुक्तान गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ताइवानमा आँधीका कारण झन्डै 9000 भन्दा बढी परिवार प्रभावित भएका छन्। हाइकुई नामक आँधीपछि ताइतुङ र हुआलिङ काउन्टीमा गए गरी 9300 परिवार विद्युत सेवा पाउनबाट वञ्चित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 2 जना भने घाइते भएका छन्। ताइवानको केन्द्रीय मौसम ब्युरोका अनुसार हाइकुई आँधी ताइवानमा 4 वर्षपछि आएको पहिलो आँधी हो। भारी वर्षाले देशका केही भागमा बाढी र पहिरोको जोखिम हुन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरिएको छ। भारी वर्षाका कारण दर्जनौं हवाई उडान प्रभावित भएका छन्।
निर्वाचित सरकारलाई अपदस्थ गरी सेनाले सत्ता हत्याएको अफ्रिकी मुलुक निजरमा फ्रान्सेली सेना राजदूत हटाउन हजारौंले प्रदर्शन गरेका छन्। फ्रान्सले आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै मुलुक छोड्न दबाब दिएको अल जजिराले जनाएको छ। निजरको राजधानी नियामीमा फ्रान्सेली सेना बसेको स्थानमा प्रदर्शन भएको हो। फ्रान्सलाई सहयोग गरेको आरोपमा निर्वाचित राष्ट्रपतिलाई अपदस्थ गरेको निजरको सेनाले जनाएको छ। फ्रान्सले भने निजरबाट सेना र दूतावास दुवै नहटाउने जनाएको छ। साथै सैन्य सरकारलाई मान्यता नदिने बताउँदै आएको छ।
अब खेल प्रसङ्ग। आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालले लगातार तेस्रो जित दर्ता गरेको छ। मलेसियाको बाङ्गीमा आज भएको खेलमा नेपालले भुटानलाई 3 विकेटले पराजित गर्यो। 40 रनको लक्ष्य नेपालले 13 ओभर 2 बलमा 7 विकेट गुमाउँदै पूरा गर्यो। नेपालकी सीता राणा मगर 8, कविता जोशी 9 र पूजा महतो 3 रनमा आउट हुँदा कप्तान रुबिना छेत्रीले 12 रनको अभिजित इनिङ्स खेलिन्। त्यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको भुटानले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 39 रन बनाएको थियो। नेपालले पहिलो खेलमा मलेसियालाई 5 रन र दोस्रो खेलमा बहराइनलाई 10 विकेटले पराजित गरेको थियो। नेपाल 6 अङ्कसहित शीर्ष स्थानमा छ। नेपालले अब पर्सि मंगलबार कतार र बुधबार युएईसँग खेल्ने तालिका छ।
एसिया कप क्रिकेटमा आज अफगानिस्तान र बङ्गलादेश बीच प्रतिस्पर्धा गर्दैछन्। पाकिस्तानको लाहोरमा दुई टोली बीचको प्रतिस्पर्धा अहिले केही बेरमा सुरु हुनेछ। बङ्गलादेशले यसअघि एसिया कपमा भएको खेलमा श्रीलङ्कासँग 5 विकेटले हार बेहोरेको थियो भने अफगानिस्तान बङ्गलादेशसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्दैछ। यसअघि यी दुई टोली बीच भएका पछिल्लो 5 खेलमध्ये 3मा अफगानिस्तान विजयी भएको छ भने 2मा बङ्गलादेश विजयी भएको छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। मुलुकका विभिन्न स्थानमा भएको सवारी दुर्घटनामा 7 जनाको मृत्यु, 17 जना घाइते। कोशी प्रदेशका मुख्यमन्त्री थापा विरुद्धको रिटमा सर्वोच्च अदालतको पूर्ण इजलासमा भोलिबाट निरन्तर सुनवाई हुने। शक्तिशाली आँधीका कारण ताइवानमा झन्डै 10,000 परिवार प्रभावित। र महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालको लगातार तेस्रो जित, भुटान 3 विकेटले पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।